थाहा पाउनुभयो नि भगवान शिवलाई किन अर्धनारीश्वर भनेको रहेछ। विवाह बन्धनमा बाँधिसके पछाडि, दाम्पत्य जीवन स्वीकार गरिसके पछाडि, गृहस्थ जीवनमा प्रवेश गरिसके पछाडि आधा अङ्ग नारी हो त आधा अङ्ग पुरुष। यो भावना भएन भने जीवनमा आनन्द आउँदैन। भगवानको त लीला हो, सतीको त कहिल्यै मृत्यु हुँदैन, जन्म पनि हुँदैन, केवल अवतार हो, आमाको यो क्रीडास्थली हो। तर पनि यो जगतमा आइसके पछाडि एकचोटि राधे राधे भन्नु सबैले। सती महारानी, मैले भनेको थिएँ नि सतीको कहिले मृत्यु हुँदैन। एकचोटि हेर्नु त, मैले झुट बोलेको होइन नि। र यो सुन्दर कथाको प्रसङ्गमा जति पनि कलाकारले भाग लिनुभयो, एकचोटि जोरदार तालीले उहाँहरूलाई सबैलाई सम्मान व्यक्त गरौँ। वास्तवमा एउटा म पनि अत्यन्तै प्रसन्न खुसी लागेको छ मलाई। जो कथा गर्दा घन्टौँ लाग्थ्यो, एउटा नाटक मञ्चनको माध्यमद्वारा वास्तवमा सबैका आँखामा हर्षका आँसु या दुःखका आँसु, भोगाइका आँसु, सुख दुःखका आँसु, यही त हो नि जीवन। जीवन सङ्घर्षमय छ। यो धरतीमा आएका छौँ, शिव नै भएर आए पनि, ब्रह्म भएर आए पनि, राम भएर आए पनि, कृष्ण भएर आए पनि मर्त्यलोकमा आइएको छ भने मर्त्यलोकको जुन चाहिँ संस्कार छ, मर्यादा छ, त्यसभित्रै हामी रमाउन सक्नुपर्छ। यो लीला भगवान्ले देखाउनु भयो। हामीले यसरी बुझ्ने हो। एउटा परिवारभित्र के कस्ता अवस्थाहरू आइपर्छन्, पत्नीले छोडेर जाँदा कस्तो हुन्छ, पतिले छोडेर जाँदा कस्तो हुन्छ, पुत्र आदिले छोडेर जाँदा कस्तो हुन्छ, र संसारमा त्यस्तो अवस्थालाई देखेर रमाउने कति छन्, निन्दा गर्ने कति छन्, घृणा गर्ने कति छन्, सम्मान गर्ने कति छन्। शिवले न त सम्मानको चिन्ता लिनुभयो, न त दक्षले गरेको अपमानको चिन्ता लिनुभयो। दक्ष आफ्नै कर्मद्वारा मारियो। यद्यपि दक्ष भनेको अभिमानको मूर्ति हो, भगवान शिव भनेका सद्गुरु हुन्, विनयका पात्र हुन्, करुणाका पात्र हुन्, दयाका पात्र हुन्। सती भनेकी आत्मा। यो कथाले के भन्न खोजेको सुन्नु है त। जब अहंकार रूपी दक्षले शिवरूपी गुरुको, शिवरूपी ईश्वरको निन्दा गर्छ, घृणा गर्छ भने सतीरूपी आत्मा जो शक्तिले पनि विरह अग्निमा जल्नुपर्छ, मर्नुपर्छ। सतीले जो विरह अग्नि प्रकट गर्नुभयो, विरह भनेको दुःखबाट हुन्छ। काव्यमा नवरस हुन्छन् भक्तजन, हास्य रस, उमङ्ग रस, वीर रस, विरह रस, करुण, वात्सल्य आदि गरेका रसहरू हुन्छन्। आज भगवतीले जो विरह रसद्वारा, किन भन्दा भगवान शिव विनयका मूर्ति हुनुहुन्छ, दक्ष अभिमानको मूर्ति हो भने सती आत्मा हुन्। जब दक्षरूपी अभिमानी जीवले शिवरूपी गुरुको निन्दा गर्छ, शिवरूपी ईश्वरको निन्दा गर्छ भने सतीरूपी आत्माले जल्नुपर्छ। दक्षरूपी अभिमान हामी भित्रै छ। शिवरूपी विनय, शिवरूपी गुरु, शिवरूपी ईश्वर आत्माको रूपमा हामी भित्रै छ। त्यही भएर त यो देहको नाम हो आत्मा देव, आत्मा नै जसको देवता छ। तर कहिलेकाहीँ अहङ्कार, अभिमान, रिस, लोभ, ईर्ष्या, दम्भ आदिद्वारा जब आत्माले दुःखको अनुभव गर्छ भने जो सतीरूपी जो आत्मा रुनुपर्छ, विरहमा जल्नुपर्छ, मर्नुपर्छ। यो कथाले हामीलाई यही नै दिएको हो। किन भन्दा मर्त्यलोकमा आइसके पछाडि मर्त्यलोकको धर्मलाई रामले पनि पालन गर्नुभयो, कृष्णले पनि पालन गर्नुभयो, बुद्धले पनि पालन गर्नुभयो। पालन गर्दिनँ भनेर जङ्गल निस्किनु भएको थियो, कोही मरेको देख्नुभयो, किन मर्दा रहेछन्? कोही खुसी भएको देख्नुभयो, किन खुसी हुँदा रहेछन्? बोध गयासम्म पुग्नुभयो, जहाँबाट बोध भयो संसारको धर्म यही रहेछ, संसारको रीति यही रहेछ। संसारमा आएकाले एक दिन संसारलाई छोड्नु पर्ने रहेछ, मर्नु पर्ने रहेछ। यो दुःख हुनु, सुख हुनु, लाभ हुनु, हानि हुनु, ठुलो हुनु, सानो हुनु, कालो गोरो, भोक लाग्नु, तिर्खा लाग्नु, ईर्ष्या रिस राग हुनु, यो शरीरको धर्म रहेछ। म त नित्य बुद्ध शुद्ध अविनाशी आत्मा रहेछु। त्यो आत्मतत्त्वको खोजको लागि बुद्ध पनि निस्किनुभयो। बुद्ध भगवान के।